यातायात व्यवस्था विभाग अब यो संसद भवनबाट नजिक पनि भयो, आन्दोलनको केन्द्रबिन्दु भएको कारणले गर्दाखेरि यातायात व्यवस्था विभागमा बढी क्षति भयो र यातायात व्यवस्था विभाग पूर्णतः क्षति हुँदाखेरि पनि अहिलेको अवस्थामा हामीले निकै मिहिनेत गरेर त्यो जुन 60 लाख लाइसेन्सको डाटाहरू थियो त्यो डाटाहरूलाई रिभाइभ गरेका छौँ होइन। अनि यहाँ जुन प्रिन्टिङ गरेर दिने पहिले एउटा मेसिन थियो, त्यो मेसिन पनि नचल्ने अवस्थामा पुगे पछाडि अहिले हामीले चाहिँ सेक्युरिटी प्रिन्टिङ प्रेस जुन बनेपामा छ त्यो बनेपासँग चाहिँ सम्झौता गरेर एमओयु गरेर त्यहाँबाट छपाई गरिरहेका छौँ र त्यसबाट अहिले लाइसेन्स वितरण गरिरहेका छौँ। अहिले वैदेशिक रोजगारमा जाने, त्यसपछि नजाने पनि नेपालमै बस्छु भने पनि मलाई इमर्जेन्सी कसैले चाहियो भने यहाँ आएर निवेदन दिन सक्नुहुन्छ, त्यस्तोलाई हामीले लाइसेन्स उपलब्ध गरिरहेका छौँ। र अब जुन ब्लकमा बाँकी थियो त्यो पुरानो बाँकीलाई चाहिँ अहिले हामीले सेक्युरिटी प्रिन्टिङ प्रेसले अब 12 लाख पहिलो लटमा छपाई गरेर दिन्छौँ, त्यस पछाडि बाँकी दिन्छौँ भनेको छ। त्यो अनुसार हामीले डाटाहरू उसलाई उपलब्ध गराएका छौँ। अब यो छिट्टै नै यसको समाधान हुन्छ होला लाइसेन्सको हकमा। यस्तो हो, माग चाहिँ दैनिक 5000 जति चाहिँ सम्पूर्ण देशभरिमा लाइसेन्स लिने मान्छेहरू हुनुहुन्छ होइन। अब हामीसँग पुरानो बाँकी 25 लाख जति लाइसेन्स चाहिँ हामीले छापेर दिनुपर्ने बाँकी छ। अब त्यसमा कतिपय डेट एक्सपायर भइसकेका छन्, कतिपय लिन आउनुभएको छैन होइन। त्यस कारणले गर्दाखेरि अहिले जो जसलाई आवश्यक छ उहाँहरूलाई चाहिँ हामीले तत्काल दिइरहेका छौँ। आजको मितिमा हेर्दाखेरि हामीले 600 जति हामीसँग इमर्जेन्सी भनेर आउनुहुन्छ र त्यो वितरण पनि हामीले त्यही अनुपातमा गरिरहेछौँ। दैनिक यहाँ आवेदन अनलाइन वा फिजिकली यहाँ आवेदन दिए पछाडि हामीले सेक्युरिटी प्रिन्टिङ प्रेसमा त्यो डाटा पठाउँछौँ। त्यो डाटा प्रिन्ट भएर आउन हामीलाई 5 देखि 7 दिन लाग्छ। त्यस पछाडि हामीले उहाँहरूलाई वितरण गर्छौँ। यदि यहाँहरू कसैलाई पनि मलाई लाइसेन्स चाहिएको छ, मैले रसिद बोकिरहेको छु भन्ने कुरा भयो भने यहाँ आएर निवेदन दिन सक्नुहुन्छ। अहिले चाहिँ के भयो भन्दाखेरि हामीले दुई तिनवटा विषयबाट यसलाई सहजीकरण गऱ्यौँ। एउटा चाहिँ हामीले अनलाइन मेथडबाट, जस्तै नागरिक एपमा लाइसेन्स सबैको देखिन्छ होइन, त्यो लाइसेन्सलाई देखाएपछि ट्राफिक प्रहरीले त्यसलाई मान्छ र त्यसै अनुसार उसले टिभीआरएस प्रणालीबाट यदि हामीले उल्लङ्घन गऱ्यौँ, ट्राफिक नियम उल्लङ्घन गऱ्यौँ भने चिट काट्छ र त्यसै अनलाइनबाटै भुक्तानी गर्न मिल्छ। यसरी हामीले अनलाइन प्रणाली गऱ्यौँ, जसले गर्दाखेरि धेरै मान्छेलाई अब लाइसेन्स रसिद बोकिरहनु पर्ने आवश्यकता रहेन, मोबाइल बोक्दाखेरि भयो भने जसले रसिद बोकिरहनु भएको छ त्यो रसिदलाई पनि अहिले मान्यता दिइरहेको अवस्थामा रसिदले पनि काम चलिरहेको छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ त्यो जलेको बेला करिब करिब 2.5 लाख लाइसेन्स चाहिँ हाम्रो यहीँ जल्यो। त्यो साथीहरूले काम चलिरहेछ भनेर लिन आउनु भएन होइन। अब अहिले पनि हामी प्रिन्टिङमा गरिरहेछौँ, कतिपय आएर यहाँ निवेदन दिनुहुन्छ, फेरि लिन चाहिँ लामो समय आउनुहुन्न। त्यस्तो गर्दाखेरि चाहिँ यो कामै नरोकिएको कारणले गर्दाखेरि लाइसेन्समा त्यति ठुलो समस्या देखिँदैन।